दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हर्क साम्पाङले प्रतिनिधि सभा बैठकमा आज पनि देखाए नौटंकी। दर्शकवृन्द, हर्क साम्पाङद्वारा आज पनि संसद बैठक बहिष्कार, माइक बिनै बोले झोला टिपेर टाप कसे। आखिर कहाँ गए त? दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज पनि संसद बैठक बहिष्कार गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठक अवरोध गर्दै साम्पाङले बैठक नै बहिष्कार गरेका हुन्। आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता माथिको छलफल चलिरहेको बेला साम्पाङले उठेर विरोध जनाएका थिए। दर्शकवृन्द, सभामुख डोलप्रसाद अर्यालले पटक पटक बस्न आग्रह गर्दा पनि साम्पाङले उठेर आफ्ना कुरा राखिरहे। उनले माइक बिनै केही बेर आफ्ना कुरा राखेर बैठक बहिष्कार गर्दै बाहिर निस्किएका छन्। साम्पाङले अर्थमन्त्री उपस्थित हुनुपर्ने तथा प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने माग राखेका छन्। उनले केही दिनदेखि प्रधानमन्त्री बालेन शाह बालेनले संसद जवाब दिनुपर्ने माग गर्दै आइरहेका छन्। यतिसम्म कि उनले प्रधानमन्त्री असफल भएको भन्दै राजीनामा समेत माग गरेका छन्। आखिर हर्क साम्पाङ को द्वारा परिचालित छन् त? तारान्तर प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिरहेका छन् र हात धोएर पछि परेका छन्। यो भने अझै हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, संसदमा कड्किए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंह सबै परम्परा भत्काउने भए सिंहदरबार पनि भत्काउबाट। दर्शकवृन्द, प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्तमाथि छलफल चलिरहँदा अर्थमन्त्री स्वर्णिम वाग्ले अनुपस्थित छन्। नीति तथा कार्यक्रममाथि प्रधानमन्त्री बालेन शाह बालेन अनुपस्थित थिए। दर्शकवृन्द, राजसभा सरकारबाट यसरी संसदीय परम्परा तोडेर जाँदा राजसभाका सांसद अमरेश सिंह सरकारमाथि खनिएका छन्। बजेटका सिद्धान्तमाथि छलफलमा भाग लिन रोस्टम पुगेका उनले सुरुमा अर्थमन्त्री खोजी गरे, तर उनले त्यहाँ अर्थमन्त्री देखेनन्। प्रतिनिधि सभा बैठक चल्दा कुनै एकजना मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने भएकाले आज बैठकमा परराष्ट्र मन्त्री शिशिर खनाल उपस्थित छन्। राज्यसभा सांसद सिंहले भने बजेटका सिद्धान्तमाथि छलफल हुँदा अर्थमन्त्री हुनुपर्छ, परराष्ट्र मन्त्री भएर हुँदैन, बजेट परराष्ट्र मन्त्रीले बनाउने पनि होइन। प्रधानमन्त्री बालेन नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा बीचमै बैठक छोडेको र छलफलमा उपस्थित नभएको विषय सांसद अवरोधसम्म भएको थियो भने राज्यसभा सरकारको संसदप्रतिको निष्ठामा प्रश्न उठेको छ। यो विषयमा राज्यसभा सांसदहरू प्रतिक्रिया दिन समेत आलटाल गरिरहेको बेला मङ्गलबार पाँचौँ पटक संसदमा पुगेका अमरेश कुमार सिंहले सरकारको रवैयामाथि खनिएका छन्। उनले परम्परालाई तोड्ने नाममा सबै तोड्न नहुने बताएका छन्। उनले भने परम्परा तोड्ने नाममा सबै तोड्ने हुँदैन, सबै परम्परा भत्काउने हो भने यो सांसदको औचित्य समाप्त हुन्छ। हाम्रो देश र संविधानले पार्लियामेन्ट सिस्टम अङ्गीकार गरेको छ, जहाँ सबै संसद बराबर हुन्छन्। प्रश्न सरकारसँग गरिन्छ, जनताको कुरा संसदले सरकारसँग राख्छन्। उनले आफ्नो संसद 20 वर्षको कार्यकालमा पहिलो पटक बजेटको सिद्धान्तमा छलफल हुँदा अर्थमन्त्री अनुपस्थित पाएको बताएका छन्। उनले भने 20 वर्षको संसद कार्यकालमा पहिलोपटक अर्थमन्त्री बिना बजेटका सिद्धान्तमाथि छलफल भएको पहिलोपटक देख्दैछु। यो कस्तो परम्परा सुरुवात हुँदैछ? नयाँको नाममा सबै चिज भत्काउने होइन। त्यसो हो भने सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, अनुपस्थित औचित्यपूर्ण हुनुपर्छ। उनले अर्थमन्त्रीको उपस्थितिका लागि रुलिङ गर्न माग गरे। उनले अर्थमन्त्रीको उपस्थिति बिना बजेटको सिद्धान्तमाथि छलफल हुन नसक्ने समेत बताएका छन्। सांसद रेखा शाहले पनि अर्थमन्त्रीको अनुपस्थितिमा बोल्न मन नभएको बताएकी छन्। एमाले सांसद राजेन्द्र राईले अर्थमन्त्री उपस्थित नभएसम्म नबोल्ने बताएपछि सभामुख डिपी अर्यालले बैठक 15 मिनटका लागि स्थगित गरेका छन्। राईले अर्थमन्त्री नआएसम्म रोस्टम नछोड्ने बताए। सभामुखले अर्थमन्त्री आउन लागेको सूचना आएको बताएकी थिए, तर राईले अर्थमन्त्री पनि बैठकमा नआउने, प्रधानमन्त्री पनि नआउने हेपेको भन्दै प्रश्न गरेका छन्। उनले अर्थमन्त्री आए मात्रै कुरा राख्ने बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, संसदले नाइजेरियन महिलालाई गर्भवती बनाएर भागेको विषय संसदमा कारबाहीको माग। राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभा सांसद कृष्ण कुमार कार्कीमाथि लागेको आरोपको विषयले प्रतिनिधि सभामा प्रवेश पाएको छ। मङ्गलबारको बैठकमा नेकपा एमालेकी सांसद पार्वती विकलले कार्कीमाथि लागेको आरोपबारे सदनको ध्यान आकर्षण गराउँदै यथार्थ सार्वजनिक गर्न माग गरेकी छिन्। सांसद कार्कीले एक नाइजेरियन युवतीलाई गर्भवती बनाएर अल्पत्र पारेको भन्ने दावी सहितका सामग्री सार्वजनिक भएपछि यो विषय राजनीतिक रूप लिएको छ। संसदमा बोल्दै सांसद विकले भने, सत्तापक्षका एक सांसद विदेशी महिलालाई गर्भवती बनाएर बेपत्ता पारेको चर्चा सामाजिक सञ्जालमा व्याप्त छ। यसले अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको प्रतिष्ठामाथि गम्भीर प्रश्न उठाएको छ। उनले यो प्रकरणले राष्ट्रियता र नेपाललाई हेर्ने वैदेशिक दृष्टिकोणमा नकारात्मक असर पुग्ने भन्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषी देखिए सांसद कार्कीलाई कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेकी छिन्। त्यस्तै सांसद मीना कुमारी कर्णले विदेशी महिलालाई प्रेम जालमा फसाएर अल्पत्र पार्ने जनप्रतिनिधिले राष्ट्रका नागरिकले कसरी सुरक्षा दिन सक्छन् भन्दै प्रश्न गरेकी छिन्। पीडित महिलाले न्याय पाउनुपर्ने र दोषीमाथि कारबाही हुनुपर्छ। सरकारसँग यस विषयमा सत्य तथ्य सरकारले जानकारी दिनुपर्ने उनले माग गरेकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बदन भण्डारीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई आगामी आर्थिक वर्षको बजेट विभेद नगर्न आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि बैठकमा उनले समतामूलक विकासका आधारमा बजेट वितरण गर्न आग्रह समेत गरेका छन्। अर्थमन्त्रीले बजेटमा कति थिति बसाल्छन् त्यो भने हेर्न बाँकी रहेको उनले सुनाएका छन्। बेतिथि हटाएर थिति बसाल्न आउनुभएका माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले बजेटमा कतिको थिति बसाल्नुहुन्छ हेर्न बाँकी छ उनले भने। पहुँचवालाले श्रीखण्ड नहुनेलाई खरानी नहोस्। भण्डारीले देशको धेरै क्षेत्र सडक, अस्पताल, खानेपानीबाट वञ्चित रहेको ध्यान आकर्षण गराएका छन्। काभ्रेमा नै खानेपानीको समस्या रहेको बताएका छन्। काभ्रे एकीकृत खानेपानी दशकौंदेखि अल्पत्र भएकोले ध्यान दिन आग्रह गरेका छन्। बजेट जनताले तिरेको कर हो, कुनै व्यक्ति र मन्त्रीको निजी सम्पत्तिको वितरण होइन। न्याय नपाए गोर्खा जानु भने चाहिँ अन्याय भएर एउटा सांसदले बजेट नपाए कहाँ जानु उनले प्रश्न सोधेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कानुन व्यवसायीहरूले लालटिन बालेर प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतमा विकसित घटनाक्रमप्रति साङ्केतिक विरोध गर्दै नेपाल बार एसोसिएसनको नेतृत्वमा सर्वोच्च परिसरमा प्रदर्शन भएको छ। एसोसिएसनको सोमबारको बैठकले अदालतमा रिट निवेदन दर्ता नै हुन नसकिने परिस्थिति निर्माण भएको भन्दै त्यसको विरोधमा दिउँसै लालटिन बालेर प्रदर्शन गर्ने निर्णय गरेको थियो। सत्य र न्याय खोजीका लागि मङ्गलबार दिउँसो 1 बजे नेपाल बार कार्यालय प्राङ्गणमा लालटिन बालिएको छ। दर्शकवृन्द, प्रधान न्यायाधीश सिफारिसको विषय नेपाल बारले असन्तुष्टि व्यक्त गर्दै आएको छ। वरिष्ठतम मिचेर चौथो वरीयताको न्यायाधीशले प्रधान न्यायाधीश सिफारिस गरिएको भन्दै नेपाल बारले विरोध गरिरहेको छ। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ललाई प्रधान न्यायाधीशमा सिफारिस गर्नुपर्ने बारको माग थियो, तर संवैधानिक परिषदले चौथो वरीयतामा रहेका न्यायाधीश मनोज शर्माको नाम सिफारिस गरेको छ। संसदीय सुनाइ समितिमा सुनाइ समेत सुरु भइसकेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेकी सांसद विष्णुमाया विकले सुकुम्बासी बस्तीमा डोजर चलाएर सरकारले गरिब भगाउने नीति लिएको भन्दै कडा आपत्ति जनाएकी छन्। मङ्गलबार प्रतिनिधिसभा बैठकमा आकस्मिक समयमा बोल्दै उनले काभ्रेको बनेपा स्थित होल्डिङ सेन्टरमा रहेको सुकुम्बासीहरूको दयनीय अवस्थाबारे सदनको ध्यान आकर्षण गराएकी छन्। राज्य व्यवस्था तथा सुशासन समितिको तर्फबाट उक्त सेन्टरको अवलोकन भ्रमण गरेको जानकारी दिँदै सांसद विकले त्यहाँ 110 जना सुकुम्बासी नागरिकहरू अत्यन्तै कष्टकर अवस्थामा रहेको पनि बताएकी छन्। 110 जना सुकुम्बासी नागरिक रहेको उक्त सेन्टरमा नर्सरीदेखि कक्षा 12 सम्म पढ्ने 12 जना र स्नातक तहमा अध्ययनरत 5 जना विद्यार्थीहरू छन्। उनले भनिन्, बस्तीमा डोजर चल्नेदेखि उनीहरूको पढाइ पूर्ण रूपमा ठप्प भएको छ। उनीहरू त्यहाँ बन्दी जस्तै गरी बसेका छन्। उनले सेन्टरमा रहेका थुप्रै दीर्घ रोगीहरूको समयमा चिकित्सकहरूको परामर्श, आवश्यक औषधि समेत पाउन नसकेको उनले गरेकी छन्। घरमा डोजर चलेपछि विस्थापित भएका मिलन तामाङले मानसिक सन्तुलन गुमाएको जानकारी दिँदै उनले भनिन्, मिलन तामाङ डोजरले घर भत्काएदेखि मानसिक सन्तुलन गुमाएर बसिरहेका छन्। साथै दर्शक पनि सरकारको कटाक्ष गर्दै उनले भने, सरकारले गरिब होइन गरिबी भगाउने नीति लिनुपर्छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मङ्गलबार इरानमा गर्न लागि आक्रमण स्थगन गरिएको घोषणा गरेपछि इरानले टिप्पणी गरेको छ। ट्रम्पले आज इरानमा हमला सुरु गर्ने योजना रहेको, तर कतार, साउदी अरेबिया र युएई जस्ता खाडी देशका नेताहरूले वार्तालाई केही दिन समय मागेकाले रोकिएको दावी गरेका छन्। यस विरुद्ध इरानको रेभोल्युसन गार्डका पूर्व कमान्डर मोहसिन रेजाईले कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्, उनी आफै सैन्य हमलाको मिति तोक्छन्, फेरि आफै रद्द गर्छन्। यो अर्थहीन अपेक्षा हो कि इरानी जनता र अधिकारीले आत्मसमर्पण गर्नेछन्। शक्तिशाली सेना र महान इरानी जनताको साहसले उनीहरूलाई पछि हट्न र हार स्वीकार्न बाध्य पार्नेछन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै स्वीकार सम्झौता भएन भने इरानमा ठूलो आक्रमण गरिने चेतावनी पनि दिएका छन्।